को संकेत हो। महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस मिसन मधेसको क्रममा यतिखेर हामी सर्लाहीको सदरमुकाम मलंगवा नगरपालिकामा छौँ र मलंगवा नगरपालिका नेपालकै एउटा पुरानो नगरपालिका हो र त्यहाँका उम्मेदवारी र त्यहाँको विजयले पक्कै पनि निकै ठूलो महत्त्व राख्ने गर्दछ। हो, तसर्थ हामी यतिखेर मलंगवा नगरपालिकाको यो बस स्टपको स्थलमा महासंग्राम जनप्रतिनिधि कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ र आज हाम्रो निमन्त्रणालाई स्वीकार गरी आइपुग्नुभएका छ नेकपा एमालेका देवेन्द्र राय यादव। देवेन्द्र राय यादवलाई स्वागत गरिदिनु होला। त्यसैगरी नेकपा माओवादी केन्द्रका मोहम्मद शमसुल हक, त्यसैगरी राष्ट्रिय जनता पार्टी नेपालका नागेश्वर राय र स्वतन्त्रका प्रेम श्रेष्ठ र स्वतन्त्रकै अर्का उम्मेद्वार हुनुहुन्छ नागेन्द्र कुमार यादव। यहाँहरू सबैलाई कार्यक्रम महासंग्राम जनप्रतिनिधिमा स्वागत छ। र अब हामीले कार्यक्रमको औपचारिक सञ्चालन गर्न गरिसकेका छौँ र अब हामी जनतामा जान चाहन्छौँ।
म विभास कुमार कर्ण र मेरो प्रश्न पूर्व मेयर नागेन्द्र प्रसाद यादवज्यूलाई छ। उहाँले दिनुभएको यो 20 वर्षको स्थानीय निर्वाचनको जुन ग्याप थियो, अन्तरालपछि जुन चुनाव हुन गइरहेको छ र उहाँले आफ्नो उम्मेदवारी जुन दिनुभएको छ त्यस अन्तर्गत अहिले 20 वर्षको अन्तरालदेखि लिएर धेरै हाम्रा युवाहरूको बेरोजगारी समस्याहरू अगाडि बढिरहेको छ। ती बेरोजगारी समस्यालाई उहाँले कसरी लिएर जानुहुनेछ र त्यसलाई उहाँले कुन किसिमले अगाडि बढाउनु हुनेछ?
मेरो प्रश्न छ पूर्व मेयर श्री नागेन्द्र प्रसाद यादवज्यूलाई नै। आजभन्दा 20 वर्ष पहिले अगाडि नै उहाँ 3 पल्ट यहाँको मेयर भइसक्नु भएको छ र उहाँले त्यतिखेर यहाँ धेरै गुनासो आएको छ कि त्यतिखेर यो नगरलाई के गर्नुभयो र के कारणले यो भएन र अहिले त फेरि उहाँ उठ्दै हुनुहुन्छ। मेरो अर्को साथी विभास कर्णले पनि यो कुरा राखिहाल्नुभयो कि युवा वर्गलाई के कस्तो प्रोग्राम ल्याउँदै हुनुहुन्छ, तर त्योभन्दा पहिले उहाँले विगतको वर्षमा के गर्नुभयो र अब के चेन्जेस ल्याउनुहुन्छ भन्ने मेरो उहाँप्रति यो प्रश्न छ।
20 वर्ष पहिला एउटा सीमित साधन स्रोतबाट चल्ने नगरपालिका थियो र आज तपाईँ भर्खरै भन्नुभयो कि सिंहदरबारको पावर या विकेन्द्रीकरणमा नगरपालिकालाई दिएको छ, एउटा सिंहदरबार जस्तो। र म 20 वर्ष पहिला के गरेको थिएँ करिब करिब यहाँ सबैलाई थाहा छ। र आजको दिनमा युवालाई दिने कुरा, म एउटा इस्वी सम्मत 1980 देखि जेठे परिवार नियोजन र एउटा सहकारी संस्था चलाएको छु र म यी रोजगार पनि दिएको छु। र भर्खरै तपाईँबाट म सुने सिंहदरबारको जहाँ पावर छ र त्यो अनुसारको बजेट छ भने हामी युवालाई के गर्न सक्दैनौँ? विश्वास र आफ्नो अटोट अटल हुनु पर्दछ र त्यो अनुरूप त्यो बेलाको क्रियाकलाप र आजमा धेरै भिन्नता छ र त्यो अनुरूप म आफ्नो अटोट कायम गर्दै यहाँको युवा र समाजलाई म दिन सक्ने आफ्नो सिप र क्षमताले भ्याएसम्म म परिपूर्ति गर्न सक्दछु।
र दर्शकवृन्द, अहिले भर्खरै हामी बीच आइपुग्नु भएको छ नेपाली काङ्ग्रेसका निर्सल शाह, उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अहिले जसरी तपाईँ नागेन्द्र कुमार यादव तपाईँले जुन कुरो भन्नुभयो भनेपछि अब सिंहदरबारको अधिकार गाउँ गाउँमा आउने भएपछि पक्कै पनि हिजोको भन्दा राम्रो विकास गर्नुहुनेछ भन्ने तपाईँले भन्नुभयो। र त्यसै गरिकन अब म निर्सल शाहबाटै आग्रह के गर्दछु भने जस्तो तपाईँको उम्मेदवारी के को लागि?
म 2049 सालमा उपमेयरमा चुनाव जनताले जिताउनु भएको थियो मलाई। त्यो बेला त हाम्रो मेयर साहेब हुनुहुन्थ्यो, म पनि थिएँ, आर्थिक कारोबार बाहेक मेरो थियो। तर हामीहरू 5 वर्ष बस्दा हामीहरू मिलेर जहाँ जहाँ जति बजेट आयो मिलेर हामीहरू काम गरे। 54 सालदेखि 59 सालसम्ममा हाम्रो मेयर साहेब चुनाव जितेर फेरि आउनुभएछ। त्यो बेला विरोधै विरोधमा 5 वर्ष नगरपालिका गुमियो। अब फेरि म लक्ष्य राखेछु यो मलङ्गवा नगरपालिका समाजमा म एकचोटि उपमेयर भएर आएको थिएँ। म मेयरमा चुनाव जितेपछि मलाई लागेको सपनाहरू सरकार गर्नु छ।
धन्यवाद छ तपाईँलाई। त्यसै गरिकन म राजपा नेपालका नागेश्वर राय उहाँलाई माइक दिन म आग्रह गर्छु।
यति।
फेरि तपाईँलाई मौका पाउनेछ। तपाईँको उम्मेदवारी के को लागि नागेश्वरजी?
सबभन्दा मुख्य लक्ष्य यहाँ के हो? मान्छेले नेताले तरह तरहको प्रलोभन अहिले जनतामा ल्याइरहेछ भोटको सिलसिलामा, तर नागेश्वरको त्यस्तो सोच छैन। सबभन्दा पहिला सोच हो कि मेरो लक्ष्य हो, सबभन्दा एक नम्बरमा मेरो लक्ष्य हो कि भ्रष्टाचारलाई पहिला मुक्त अन्त गर्न तयार म पारेको। जुन यहाँ रक्सी शराब जहाँ रक्सीलाई प्रचलन गरिरहेका मान्छेहरूलाई पहिला लक्ष्य कि म भ्रष्टाचारबाट अन्त गर्न मेरो लक्ष्य यहाँ राखेको छु। एक तेस्रो चरणमा सबभन्दा पहिला यो जुन हाम्रो ठाउँ ठाउँमा गली गलीमा जुन बाटो र घाटो कुन जुन समस्या छ त्यो म एउटा लक्ष्य लिएर यहाँ आफ्नो उम्मेदवारी दर्ता गराएको छु। एबी न्युजको साथीहरूसँग म आग्रह गर्न चाहन्छु। तेस्रो लक्ष्य जति जति यहाँ बस्नुभएका जनताहरू छ, जसको केही उपाय छैन त्यसको घरमा हामी चुनावमा जाउँ नजाउँ, हाम्रो साथी जनताले पत्याऊ नपत्याऊ, तर एउटा पनि घरमा टोयलेटमा हुँदैन त्यो 5 वर्षभित्रमा। यो मेरो पहिला लक्ष्य मैले राखेको छु। यति भन्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
मेरो नाम मोहम्मद शमसुल हक हो। म चाहिँ मास्टरी गरेको हुँ र म खास गरेर यो अहिले चाहिँ म चाहिँ राजनीतिमा अहिले भर्खरै प्रवेश गरेको हुँ र त म प्रवेश गरेको र मेरो खास केही उद्देश्य छ। मेरो पनि एउटा चाहना छ कि म आफ्नो एउटा पढे लेखेर एउटा आफ्नो नगरलाई एउटा स्मार्ट सिटी जस्तो एउटा बनाउने एउटा ढुकुर लिएको छु। र खास गरेर मेरो एजेन्डा के छ भने म खास गरेर शिक्षामा बढी ध्यान दिनेछु, किनकि अहिले हाम्रो मलङ्गवामा स्कुलहरू धेरै छ, प्राइभेट स्कुलहरू धेरै छ, तर हाम्रो एउटा सरकारी स्कुलको स्ट्यान्डर्ड धेरै कम भएछ। त्यसकारण त्यो प्राइभेट स्कुलको तर हाम्रो यो सरकारी स्कुलको उसलाई एउटा सिलेबस राम्रो बनाएर उसलाई गुणात्मक एउटा हामी शिक्षा दिलाउनेछौँ। अर्को कुरा के छ भने अरू हाम्रो यो मलङ्गवा नगरपालिकाको यो तपाईँहरूलाई थाहै छ यो कति फोहोर छ। हेर्नुहोस् न तपाईँको बजारमा हेर्नु, बस पार्क हेर्नु कस्तो फोहोर छ। म यसलाई कोसिस गर्छु यसलाई सफा सुन्दर एउटा बस पार्क बनाउँछु र बजार राम्रो बनाउँछु। अर्को कुरा के छ भने हाम्रा युवाहरू
होइन, नगरको विकासको कार्यक्रमको कुराहरू गरौँ, राष्ट्रिय कुरा त फेरि पछि तपाईँहरू जितिसके पछाडि गर्दा पनि हुन्छ।
ठिकै
अहिले नगर विकासको लागि तपाईँको एजेन्डा के छोटोमा राखिदिनु होला।
अर्को कुरा के छ भने हाम्रो जब वर्षाको बेलामा वर्षा हुँदाखेरि हाम्रो यहाँ नगरपालिकामा नालाको धेरै दयनीय स्थिति छ। जहाँ चाहिँ पानी भएर पानी आइहाल्छ, जहाँ चाहिँ एकदम स्थिति खराब हुन्छ। त्यसलाई हामी नाला पानी खाना के अरे नालाको हामी मतलब राम्रो व्यवस्था गर्नेछौँ। यही दुई शब्द टुङ्गाएर आफ्नो दुई शब्द।
हस्, यहाँलाई धन्यवाद छ। त्यसै गरिकन नेकपा एमालेका देवेन्द्र राय यादवज्यू।
बीसौँ वर्षदेखि नगरमा गुण्डा राज्य बनाएको छ। त्यो गुण्डा राजलाई म अन्त गर्छु र सबै जनतालाई सम्मानपूर्वक यहाँ जीवन बिताउने र कार्यक्रम गर्ने कुरा ल्याउँछु र नगरलाई सबभन्दा स्वच्छ, सफा, हरा भरा राख्नको लागि मैले चाहिँ नगरलाई राख्न घोषणामा ल्याएको छु। त्यसपछि नगरको जनतालाई एउटा दोस्रो चक्रपथ बनाएर नगर सिटी बस चलाउने भिजन ल्याएको छु। नगरमा नगर स्वास्थ्य क्लिनिक खोलेर नगरको जनतालाई स्वास्थ्य उपचार गर्नको लागि जुन दलित, मुस्लिम, अल्पसंख्यक, लक्षित वर्ग सबैलाई उपचार गर्नको लागि फ्री उपचार गर्नको लागि मैले सुविधा मिलाउनेछु। त्यसै गरी वृद्धहरूको जुन अहिले नेकपा एमालेको पालामा 2000 रुपियाँ दिइरहेको छ, एमाले मेयरमा जित्यो भने वृद्धहरूको 5000 रुपियाँ मैले वृद्ध भत्ता कायम गर्नेछु। त्यसपछि नगरमा शिक्षाको जुन स्तर घटिएको छ त्यो शिक्षाको स्तरलाई उन्नति गर्नको लागि र नमुना विद्यालय सँगै म बनाउनेछु यो नगरमा। किसानहरूको लागि जुन सिँचाइको सुविधा छैन यो नगरमा, किसानहरू खरेरी पर्छन्, त्यसको लागि बागमती नहरका शाखाहरू विभिन्न किसानका कृषक क्षेत्रमा पुर्याउनेछु। म आफ्नो शब्दलाई यही विराम दिन्छु।
देवेन्द्रजी धन्यवाद। त्यसै गरिकन स्वतन्त्रका उम्मेद्वार प्रेम श्रेष्ठ सम्बोधन कसैलाई गर्नु पर्दैन।
आदरणीय जनसमुदाय, दाजुभाइ तथा दिदीबहिनीहरूमा म प्रेम श्रेष्ठको तर्फबाट सानो अनुसारको न्यानो अभिवादन छ। मेरो यस नगरपालिकाको मेयर पदको उम्मेदवारमा मैले जुन उम्मेदवारी दिएको छु, के को कारणलाई भन्दाखेरि यस हाम्रो मलंगवा नगरपालिका नेपालको सम्पूर्ण नगरपालिकाको सबैभन्दा बिग्रेको, विकास नभएको यो नगरपालिका हो। त्यसकारण मैले जितेर आएपछि, मेरो समाजले मलाई विजय गराएपछि मैले सम्पूर्ण काममा भन्दा म यस नगरपालिकामा किसानलाई सबैभन्दा प्रथम म विशेष ग्राह्यता दिनेछु। सर्वप्रथम फर्स्ट बैठकबाटै झिम नदीमा सुलीगेट र हरेक वार्डमा आवश्यकता अनुसारको मैले स्टेट बोर्डिङको योजना ल्याएको छु। मैले यो नगरपालिकामा म 2062-63 सालमा निर्वाचित भएर आउँदाखेरि मैले जनसमुदायको बिचमा मैले जुन सेवा सत्कार गरेँ, मैले त्यसमा मबाट कुनै पनि त्रुटि भएको होला, त्यसको लागि म क्षमा चाहन्छु।
अहिले आएर
मलाई होइन, पहिले पनि मैले गरेको, मैले जिन्दगीमा कसैले पनि मेरो समाज सम्पूर्ण हुनुहुन्छ, मैले आजसम्म समाजको सेवा निस्वार्थ भावले मैले गरिराखेको छु। म मेयर पदमा त्यो विजय हुँदाखेरि पनि म आफ्नो हातले नै मैले नाला पनि साफ गरेको छु, विकासको बाटो सम्बन्धमा पनि मैले गराएको छु। मैले यो सम्पूर्ण समाजमा प्रष्ट रूपले उहाँहरूले हेरिदिनु भएको कुरा हो। प्रेम श्रेष्ठ कुनै भ्रष्टाचारी होइन छ, मेरो सम्पूर्ण समुदायहरूमा उपस्थित भइबसेको छ। अगर प्रेम श्रेष्ठले तपाईँहरूको सेवा मैले गरेर कहिले पनि कसैले पनि एक पैसा, एक कप चिया, चाहे एउटा चुरोट पनि मैले काम गर्न जाँदाखेरि मैले तपाईँहरूको खाएको छु भनेदेखि तपाईँहरू मलाई यसै समाजको बिचमा तपाईँहरू मलाई नाङ्गो गरिदिनुहोस्।
एउटा कुरा मलाई चित्त बुझिरहेको छैन। विभिन्न अहिले यति हामी जनता यहाँ उपस्थित छौँ, यो हामी मेयरहरूको अनुहार त्यो हेर्ने मात्रै यहाँ आएको होइन, मेयरहरूको कुरा सुन्न आएको, उहाँहरूको के लक्ष्य हो। अब यो लक्ष्य मैले सम्झे अनुसारको एउटा कुरो पढेन भन्नाले यो घोषणापत्रमा यति जनताले आफ्नो मत दिने, तर त्यो मतको सम्मान कसरी हुने, के गरी हुने, यो कुराहरू फेरि पछि पनि हामी राख्ने, कहाँ के कमी त्रुटि छ भनेर राख्न पाउने कुनै यस्तो व्यवस्था उहाँहरूले मिलाउनु भएको छैन, आफ्नो विचार दिनुभएको छैन। भन्नाले यो लोकतन्त्र हो, यो जनता हामी जनताको मतले जिताउने र हाम्रो जनसरकार भन्ने पनि हुने भयो। अब त्यो उसले गर्दाखेरि जनताको विचार सुन्ने, गुनासो सुन्ने यो प्रक्रियालाई अगाडि बढाउनको लागि त कमसेकम जनता दरबार एउटा राख्नुपर्छ नि। 5 वर्षको अवधिमा कोही कसैको दरबारमा गएर त कुरा गर्न मिलेन, त्यहाँ त चाप्लुसी गर्नेहरू मात्रै कसैको दरबारमा कानमा फुक्ने, केही कुरा गर्ने भन्ने चाहना राख्नेहरू जान्छ, तर हामी सम्पूर्ण जनता कहाँनिर आफ्नो गुनासो राख्ने?
मेरो प्रश्न पूर्व मेयर नागेन्द्र प्रसाद यादवज्यूलाई छ। उहाँ अहिले के भन्नुभयो भने म फेरि पनि उम्मेदवार भएको छु रे र फेरि पनि जनताको बीचमा जाँदै हुनुहुन्छ। म उहाँलाई के भन्न चाहन्छु भने उहाँ 10 वर्ष दुईचोटि यस मलङ्गवा नगरपालिकाको मेयर हुनुभयो। उहाँले आजसम्म यो मलङ्गवामा कुनै ठोस काम गर्नु भएको छ भने उहाँले बताउनु पर्यो, एउटा प्रश्न। अर्को प्रश्न, हामी सर्लाही जिल्लाको मलङ्गवा भनेको यो मधेस हो। यो मधेसमा हाम्रो मधेसी शहीद हुनुभएको छ, उसको पनि हामीले सम्मान गर्नुपर्छ र त्यस्तै उम्मेदवारलाई र त्यस्तै पार्टीलाई हामीले भोट पनि दिनुपर्छ।
हाम्रो नगर चाहिँ यो नेपाल अधिराज्यको नगरहरूमध्ये सबभन्दा पिछिएको नगर हो। तर यहाँ मैले के हेरेको छु भने यहाँको वास्तवमा हाम्रो नेतृत्व क्षमता भएको चाहिँ हाम्रो व्यक्तित्व नभएको कारणले चाहिँ यो नगरपालिका पिछडिएको मैले महसुस गरेको छु। त्यसले गर्दा म नगरवासीहरूसँग आग्रह के गर्न चाहन्छु भने तपाईँहरू यस्तो व्यक्तित्वलाई चाहिँ छनौट गर्नु जसले नगरपालिकालाई विकास गर्न सकोस्। यहाँ चाहिँ बजेटको कुरा आउँछ भने यहाँ नगरपालिकाका केही व्यक्तिहरूले नगरपालिकाले बजेटलाई चाहिँ हिनामिना रूपले चाहिँ काम गरिरहेको हुन्छ। तर म यो भन्न चाहन्छु कि यो हाम्रो नगरपालिकाको बजेटलाई एउटा व्यवस्थित ढङ्गले वास्तवमा कुन विकास गर्दाखेरि सुरुमा चाहिँ कहाँ के खर्च गर्नुपर्छ त्यो चाहिँ एउटा व्यवस्थित रूपले चाहिँ यहाँ हुनुपर्छ, तर त्यो यहाँ भइरहेको छैन।
मेयरको उम्मेदवारहरूले जुन सपना देखाइराख्नु भएको छ त्यो कमसेकम बन्द गर्नु। कसैले भन्नुहुन्छ कि म एरोड्राम बनाइदिन्छु, कसैले भन्नुहुन्छ म स्वर्ग बनाइदिन्छु। यस्ता कुरा नगर्नु, सपना नदेखाउनु, वास्तविक धरातलमा आउनु। हाम्रो यही चाहिँ अनुरोध छ कि तपाईँले शिक्षाको क्षेत्रमा विकास गर्न चाहनुहुन्छ, शिक्षाको विकास गर्न चाहनुहुन्छ भने विषयगत शिक्षकको दरबन्दी हुनु पर्यो र दरबन्दी अनुसारको शिक्षक चाहिँदैन।
माइकलाई अलिक।
कुनै ठाउँमा साइन्स टिचर छ त सामाजिक छ, त्यसैले विषयगत शिक्षकको व्यवस्था गर्नुहोस्, तब शिक्षाको उन्नति हुन्छ।
नेपाली काङ्ग्रेसका निर्सल शाह, अहिले उठेका जिज्ञासाहरू, यसबारेमा तपाईँको धारणा के त?
मेरो धारणा जुन साथीभाइहरूसँग आएछ नि, शिक्षा सम्बन्धी, सिँचाइ सम्बन्धी, दलित सम्बन्धी, जनताको जुन कम्प्लेन सुझाव पेटी नगरपालिकामा एउटा जनता दलको अफिस चाहियो भने यो सबै मलाई धेरै राम्रो लाग्छ।
जनता दरबार,
जनता दरबार एउटा म नगरपालिकामा जितेर आएपछि म जनता दरबार खोल्छु। जनताको समक्षमा बजेट लाएपछि मासमा बोलाएर जनतालाई डिसमिस गर्छु र कार्यक्रममा आफ्नो अवधिमा इमान्दारतापूर्वकले म काम गर्छु।
नागेश्वर रायजीलाई,
धन्यवाद। सबभन्दा पहिला यहाँ अहिले धेरै धेरै कुरा आइसकेको छ। सबभन्दा फर्स्ट मैले अहिलेसम्म फर्स्ट चुनावको लहरमा अहिले म उपस्थित भएका छौँ। जनताले एकचोटि मसँग पत्याओस्, मैले अहिलेसम्म त्यहाँ कुर्सीमा गएको छैन। त्यसपछि मैले कुनै गलत व्यवहार, कुनै गलत क्रियाक्रम गर्यो भने त्यसै मासमा मलाई कान धरेर यहाँ समातेर मलाई उतारो। मेरो यसै लक्ष्य राखेर म भन्छु, यो गर्छु, त्यो गर्छु, दया गर्छु, माया गर्छु, यो मेरो मुखमा छैन।
नागेन्द्र कुमार यादव स्वतन्त्रका, तपाईँलाई अहिले केही आरोप पनि लाग्यो र तपाईँलाई अहिले जनताले सामूहिक रूपमा केही प्रश्नहरू पनि राख्नुभयो, त्यसको तपाईँ जवाब कसरी दिनुहुन्छ?
भनेर त केही हुने होइन। तपाईँ भर्खरै अगाडि बढ्नुभयो, अहिले सिंहदरबारको अधिकार आएछ र पहिला यही हाम्रो वृद्धहरूको लागि घर घरमा पैसा पुर्याएको थियो यो नगरपालिकाले, र आज यो घाममा लाइन बसेर त्यो पैसा लिनुपर्ने स्थिति पनि छ अहिलेको स्थितिमा, त्यो बेला छ। र म यो गर्छु ऊ गर्छु भन्ने कुरो म भन्दिनँ। मैले पहिला के गरेका थिएँ र के भएको थियो, त्यसमा कति मुद्दा मैले खेपेको थिएँ, त्यो सब सर्वविदित कुरो हो। र विरोधको लागि विरोध गर्नु, राम्रो भन्नु आफ्नो आफ्नो स्वभाव हो। त्यसमा मलाई कसैलाई केही विरोध भन्नुपर्ने कुरो आउँदैन।
होइन, तपाईँ 3 पटक मेयर भइसक्नु भएको छ र अब त्यो बेलामा के के गर्नुभयो र अब के गर्नको लागि फेरि तपाईँले उम्मेदवारी दिनुभएको?
हजुर, हेर्नु, यो मेरो अन्तिमै हो र म चाहन्छु नेपाल सरकारको ग्रिन सिटी भनौँ या स्मार्ट सिटी मबाट हुने त्यो म गरिदिउँ। त्यसपछि म सायद लड्दैन होला र मलाई लड्नु रहर पनि रहँदैन होला।
र त्यसै गरी नेकपा माओवादी केन्द्रका मोहम्मद शमसुल हक।
जुन उहाँहरूले जुन आफ्नो समस्या राख्नुभएछ, जस्तै शिक्षाको लागि, रोजगारको लागि, यो खानेपानीको लागि, र मेरो के छ भने यसको लागि म चाहिँ सधैँभरि तत्पर नै रहनेछु। र खास गरेर यो मलङ्गवा नगरपालिकाको विकास कसरी हुन्छ त्यसको लागि म सधैँ नै तयार हुन्छ। तपाईँ मलाई जिताउनुहोस्, यो मलङ्गवा नगरपालिकालाई म सफा सुन्दर बनाउनेछु। धन्यवाद।
हस्, धन्यवाद। त्यसै गरिकन नेकपा एमालेका देवेन्द्र राय यादवज्यू, तपाईँलाई जनताले सोधेको जुन अहिले प्रश्न र राखेको जिज्ञासा छ त्यसबारेमा तपाईँले जवाब दिनु पर्यो।
जनताबाट आएका सम्पूर्ण प्रश्न र जनताको मनोभावनामा उठेका सम्पूर्ण प्रश्नलाई मैले हार्दिक पूर्वक मनन, कदर, सम्मान गर्दै उहाँहरूको इच्छा मैले जितेपछि पुरा गर्नेछु र यो नगरलाई सुन्दर नगर म बनाउनेछु, स्मार्ट सिटी बनाउनेछु र नगरमा
मैले एकछिन रोकेँ, स्मार्ट सिटीको आधार के त?
स्मार्ट सिटीको आधार अहिले चाहिँ डिभिजनल कार्यालयबाट 1 अर्ब 22 करोडको टेन्डर पनि निस्किसकेको छ र त्यही रकमले चाहिँ स्मार्ट सिटी बनाउँछु।
त्यसै गरी स्वतन्त्रका उम्मेद्वार हुनुहुन्छ प्रेम श्रेष्ठ।
विगत कालमा म मेयर पदमा हुँदाखेरि मैले कुन कार्य गरेँ कुन कार्य गरिनँ त्यो मेरो सम्पूर्ण समाजलाई राम्रोसँग जानकारी छ, घाम जस्तो छर्लङ्ग छ। म जम्मा 2.5 महिनासम्म मात्र बसेँ माओवादीको समयमा, जो कि कुर्सीमा बस्दाखेरि पनि यता पो गोली ठोक्छ कि उता पो गोली ठोक्छ कि उता पो गर्छ कि भन्ने कुरो बडा डरले मैले नगरपालिकामा चलाएको थिएँ। मैले आफ्नो घोषणापत्रमा जुन प्रकारले मैले प्रतिबद्धता जनाएको थिएँ त्यस अनुरूप मैले काम सुरुवात गर्दा गर्दै मेरो अवधि खत्तम भयो। त्यस अवधिमा मैले जुन पनि कार्य गरेँ, मैले तपाईँहरूको आँखामा छर्लङ्ग छ घाम जस्तो बाटो घाटो बाटो फराकिलो गर्ने कार्यहरू मैले शपथ ग्रहण गरेको 5 दिनपछि मैले कार्य सुरु गरेको थिएँ। जुन बाटो तपाईँको घेरेको थियो, बाटो खुल्ला थिएन, त्यो बाटो पनि मैले तपाईँको सञ्चालनमा ल्याएँ।
अब हामी कार्यक्रमको अन्तमा पुगिसकेका छौँ र दर्शकबिन, यतिखेर हामी सर्लाही जिल्लाको मलङ्गवा नगरपालिकाबाट महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस मिसन तराईमा छौँ र अहिले यहाँ उम्मेदवारी दिनुहुने विभिन्न राजनीतिक दलका उम्मेद्वारहरू र यहाँका जनताहरू बीचमा रहेका जुन एउटा असमझदारी भनौँ या जिज्ञासा भनौँ या कौतूहलता भनौँ त्यो राखिसक्नुभयो र जनप्रतिनिधिहरूले पनि आफ्नो प्रतिबद्धता राखिसक्नु भएको छ। पक्कै पनि नेपालको पुरानो र विशेष महत्त्व बोकेको यो भूमि जहाँबाट राजेन्द्र महतो, महेन्द्र राय यादव र महन्त ठाकुर र अमरेश कुमार सिंह जस्ता नेताहरू जन्मनु भएको छ र जसको गृह जिल्ला हो, यो भूमिको विजयी, यो भूमिको मेयरको आफ्नै महत्त्व हुन्छ सिङ्गो राष्ट्रमा। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।